फेरि अर्को प्रश्नमा तपाईलाई स्वागत छ। प्रश्न छ, कुन जोडा गलत छ? चारवटा अप्सन दिएको छ। सरदार भक्ति थापा देवथलको युद्धमा मृत्यु भएको छ। 2 बाडाकाजी अमरसिंह थापाको मृत्यु मलाउको युद्धमा भएको छ। त्यस्तै 3 काजी बमसाको कुमाउको युद्धमा मृत्यु भएको छ। त्यस्तै 4 उजिर सिंह थापाको मृत्यु मकवानपुरको युद्धमा भएको छ। तपाई यसमा कुन गलत छ त्यो चाहिँ छुट्याउनु छ, छुट्याउनु भयो होला। तपाई यसको उत्तर कमेन्ट बक्समा लेख्नुहोला र यो सबैको उत्तर चाहिँ पछि कमेन्ट सेक्सनमा राख्नेछु। हस्त अर्को प्रश्नको लागि। अर्को प्रश्न, गोरखापत्रको स्थापना कहिले भएको छ? यो लोकसेवामा कैयौँचोटि प्रश्न सोधिएको छ, त्यसकारण ल्याएको छु। 1 विक्रम सम्वत 1958 वैशाख 24 गते, 2 विक्रम सम्वत 1956 वैशाख 24 गते, 3 1954 वैशाख 24 गते, 4 1952 वैशाख 24 गते। तपाई यसको गेस गर्नुभयो होला। गेस गरेर कमेन्ट बक्समा यसको उत्तर लेख्नुहोला। पछि यसको उत्तर कमेन्ट सेक्सनमा राखिदिनेछु। अर्को प्रश्न, दरबार बाहिरकी महारानी उपन्यासका लेखक को हुन्? प्रश्न फेरि एकचोटि सुन्नुहोला। दरबार बाहिरकी महारानी उपन्यासका लेखक को हुन्? तपाईलाई चारवटा अप्सन दिएको छ। 1 नागेन्द्र न्यौपाने, 2 अमर न्यौपाने, 3 सुन्दर प्रताप राणा, 4 सबिन राई। तपाई चारवटा मध्ये एउटालाई गेस गर्नु। तपाई गेस गर्नुभयो होला। यसको सही उत्तर कमेन्ट बक्समा लेख्नुहोला। यसको सही उत्तर पछि कमेन्ट सेक्सनमा राख्नेछु। अर्को प्रश्न, थारू सङ्ग्रहालय कुन ठाउँमा पर्दछ? प्रश्न फेरि, थारू सङ्ग्रहालय कुन ठाउँमा पर्दछ? तपाईलाई चारवटा अप्सन दिएको छ। 1 शक्तिखोर चितवन, 2 ठाकुरद्वार बर्दिया, 3 तुलसीपुर दाङ, 4 टिकापुर कैलाली। तपाई यो चार मुद्दा मध्ये कुन ठिक छ तपाई गेस गर्नुहोस्। गेस गर्नुभयो होला। यसको सही उत्तर कमेन्ट सेक्सनमा राख्नुहोला र यसको सही उत्तर पछि कमेन्ट सेक्सनमा राखिदिनेछु। र यो लोकसेवामा कैयौँचोटि सोधिएको प्रश्न दोहोऱ्याएको छु। तपाईलाई शिक्षक सेवा लोकसेवाको यात्रा सफल होस् भन्ने चाहनाले यो भिडियो बनाएको छु। तपाईलाई कस्तो लाग्दछ तपाईलाई प्रतिक्रिया दिनुहोला र यस्तै प्रकारको भिडियो फेरि ल्याउनेछु। फेरि अर्को प्रश्न, रातो ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? रातो ग्रह भन्नाले कुन ग्रहलाई बुझिन्छ? तपाईलाई अप्सन छ 1 बुध ग्रहलाई बुझिन्छ, 2 मङ्गल ग्रहलाई बुझिन्छ, 3 शनि ग्रहलाई बुझिन्छ, 4 बृहस्पति ग्रहलाई बुझिन्छ। तपाई यो चारवटालाई मनन गर्नुहोस्। तपाई मनन गर्नुभयो होला। यसको सही उत्तर कमेन्ट बक्समा लेख्नुहोस् र यसको चाहिँ सही उत्तर कमेन्ट सेक्सनमा पछि ल्याउनेछु। र यस्तै प्रकारका भिडियो तपाईलाई चाहिन्छ भने यो पेजलाई लाइक गर्नुहोला, फलो गर्नुहोला र लोकसेवा शिक्षक सेवाको यात्रालाई एक कदम अगाडि बढाउने विश्वास लिएर भिडियो बनाउँदैछु। तपाई प्रतिक्रिया दिनुहोला। तपाईको प्रतिक्रिया मेरो मोटिभेसन हुनेछ र प्रेरणा पाउनेछु अगाडिको भिडियो बनाउनको लागि। हस्त धन्यवाद।